समस्त सांसारिक इच्छाको पूर्ति गर्ने व्रतका रूपमा कामदा एकादशीलाई लिने गरिन्छ। आदरणीय भक्तजन, सनातन हिन्दू धर्ममा कुनै पनि एकादशीको उत्तिकै महत्त्व हुन्छ। तीमध्ये चैत्र महिनाको शुक्लपक्षमा आउने कामदा एकादशीको महत्त्व अझ धेरै छ। यस एकादशीमा मानव मनका प्रेम, अनुराग, वात्सल्य, इच्छा, आकाङ्क्षा, कामना आदि पूर्ण गर्ने भएकाले यसलाई कामदा एकादशी भनिएको हो। यस एकादशीको अर्को नाम फलदा एकादशी पनि हो। मानिस हरेक पल कुनै न कुनै इच्छामा रुमल्लिरहेको हुन्छ। झन् यति बेला हामी विश्वव्यापी महामारी कोरोनासँग जुझ्न लकडाउनको पालना गरेर घरमै एकान्तवास बसेका छौँ। यसरी खाली दिमागमा बसेका बेला हामीमा झन् धेरै कल्पना र भावना सलबलाउनु स्वाभाविक हो। ती कल्पना र इच्छाहरूमा कतिपय हाम्रा सांसारिक सुख र सुविधासँग जोडिएका विषयहरू पनि पर्दछन्। तिनै इच्छाहरूलाई सांसारिक इच्छा भन्ने गरिन्छ। यस कामदा एकादशीमा तिनै इच्छाहरू पूर्ति गर्ने सामर्थ्य रहेको छ भनेर पद्मपुराणमा उल्लेख गरिएको पाइन्छ। काम शब्दको अर्थ इच्छा हो भने दास शब्दको अर्थ हुन्छ प्रदान गर्ने। यस एकादशीलाई फलदा एकादशी पनि भनिन्छ। यसपटक यो एकादशी 2076 साल चैत्र 22 गते शनिबारका दिन अर्थात् 4 अप्रेल सन् 2020 का दिन परेको छ। एकादशी 15-15 दिनमा आउने दिन विशेष हो, अत यो हरेक महिनामा दुई पटक पर्दछ। ती दुवैलाई क्रमशः शुक्ल पक्षको एकादशी र कृष्ण पक्षको एकादशी भन्ने गरिन्छ। सनातन धर्मका विभिन्न सम्प्रदायहरूमा एकादशी व्रत के कसरी लिने भन्ने बेग्ला बेग्लै नियम छ। तर सबैका निमित्त लागू हुने नियम के हो भने एकादशीको व्रत लिने व्यक्तिले एक दिन अघि नै अर्थात् दशमीकै दिनदेखि सात्विक भोजन र चोखोनीतो गरी नियमहरूको पालना गर्नुपर्दछ। साथै व्रतको भोलिपल्ट द्वादशीका बिहान व्रतको पारणा गरी ब्राह्मण भोजन र दानादि गरेपछि यसको समापन हुने गर्दछ। कामदा एकादशी वर्षभरिमा आउने अन्य एकादशीका तुलनामा विशेष एकादशी हो भन्दा फरक पर्दैन, किनभने चैत्र शुक्ल पक्षबाट शास्त्रीय ढङ्गले नयाँ संवत्सर प्रारम्भ भएको मान्ने गरिन्छ। त्यसैले यो एकादशी नयाँ संवत्सरको पहिलो एकादशी हो। नयाँ संवत्सर भनेको हरेक मनुष्यको नयाँ जीवन चक्र हो अनि मनुष्य जीवनमा चाहिने भोगविलास र ऐश्वर्यसँग सम्बद्ध सुख सुविधाका वस्तुहरू जस्तै घर घडेरी, मोटर वाहन, सुख सुविधाका अन्य वस्तुहरू, वित्तीय सन्तुलन, विदेश भ्रमण, मनोरञ्जन र आनन्द सबै वस्तुको परिपूर्ति यस एकादशीका माध्यमबाट हुने गर्दछ। त्यस्तै आफ्ना कुलमा रहेका प्रेतयोनिका व्यक्तिहरूको उद्धार गर्न पनि यस एकादशीले सघाउ पुर्याउने गर्दछ। के पनि विश्वास गरिन्छ भने कामदा एकादशीको उपवास गर्ने व्यक्तिले कहिले पनि प्रेतयोनिमा प्रवेश गर्नु पर्दैन। साथै कामदा एकादशीको विधिवत सम्पादन गर्नाले वाजपेय यज्ञको फल प्राप्त हुन्छ भनी शास्त्रमा उल्लेख गरिएको पाइन्छ। कामदा एकादशीको उपवासमा पहिलो आवश्यक वस्तु हो मानसिक सङ्कल्प र दृढ इच्छा शक्ति, अर्थात् तपाईले सर्वप्रथम शुद्ध मनले सङ्कल्प गर्नुपर्दछ। यस एकादशीमा भगवान वासुदेवको विशेष पूजा हुने गर्दछ। व्रतको एक दिन अघि नै अर्थात् उपवासको अघिल्लो दिन दशमीकै दिन सात्विक भोजन आदि ग्रहण गरी चोखोनीतो गर्न थाल्नुपर्दछ। एकादशीका दिन अर्थात् यसपटकको हकमा चैत्र 22 गते शनिबारका दिन बिहान ब्रह्म मुहुर्तमा ओछ्यान छाडी शौचादि स्नानादिबाट निवृत्त भएर शुद्ध वस्त्रादि पहिरिएर पूजास्थल भगवान विष्णुको प्रतिमा वा तुलसाको मठ अगाडि बसेर भगवान विष्णुको विधिवत पाद्य अर्घ्यादि षोडशोपचार विधिले पूजादि गरी सङ्कल्प गर्नुपर्दछ। भगवान विष्णु र तुलसीको पूजा र आरती गरी दिनभरि निराहार रही व्रत लिनुपर्दछ। निराहार व्रत गर्न नसक्नेले आफ्नो शरीरको स्थिति हेरी सकेको अन्नपान आदि त्याग गरी व्रत लिनु राम्रो हुन्छ। तर चामल र चामलबाट बनेका पक्वान्न र वस्तुहरू अनिवार्य रूपमा त्याग गर्नुपर्दछ। बेलुका पुनः भगवानको पूजा आदि गरी भगवान विष्णुको प्रतिमा सामु जागरण गरी रात बिताउनु पर्दछ। तेस्रो दिन अर्थात् द्वादशीको प्रातःकालमा स्नानादिबाट निवृत्त भएर व्रतको पारणा गरी ब्राह्मण र गरिब गुरुबालाई वस्त्र, भोजन र दक्षिणादि प्रदान गरी आफूले पनि भोजन ग्रहण गरी व्रत समापन गर्नुपर्दछ। यसरी जुन भक्तले श्रद्धा र विधि पुर्याएर व्रत सम्पादन गर्दछ उसले उसका वर्तमान जीवनका यावत भौतिक सुख सुविधाहरू र मनमा सलबलाएका समस्त इच्छाहरू प्राप्त गर्दछ र सबै पापहरूबाट छुटकारा पाउँछ अनि मरणोपरान्त उत्तम गति प्राप्त भई सिधै वैकुण्ठ लोकको प्राप्ति हुन्छ। पद्मपुराणमा यस एकादशीको व्रतविधि र महात्म्यको उल्लेख गरिएको छ। यस एकादशीमा भगवान विष्णुको भक्ति र पूजा आजा गर्ने गरिन्छ। यस व्रतको प्रभावले मनुष्यले पूर्वजन्ममा गरेका यावत पाप राशिको नाश गर्दछ र यस जन्ममा भौतिक सुख सुविधा प्राप्त गरी प्रशस्त सुखभोग गरी अन्त्यकालमा वैकुण्ठ लोक पुग्दछ। कामदा एकादशीको व्रत लिन चाहने भक्तजनले एकादशीका बिहानै उषाकालमा उठेर शौच स्नान आदिबाट निवृत्त भई नित्य पूजा गरेपछि भगवान विष्णुको प्रतिमा स्थापना गरी यथाशक्य पाद्य, अर्घ्य, आचमनीय, चन्दन, अक्षता पुष्प, फल, फूल, दूध, पञ्चामृत, तिल आदि चढाउँदै षोडशोपचार प्रक्रियाबाट पूजा गरी व्रतको संकल्प गर्नुपर्दछ। दिनभरि सकेसम्म निराहार रही अथवा आफ्नो शारीरिक अवस्था बमोजिम केवल चामल मात्र त्याग गरी दिनभरि व्रत लिनुपर्दछ। साँझमा सन्ध्या आरती गरी रातभरि जागरण गर्नुपर्दछ। सम्भव भएसम्म दिनभरि र राति भगवान विष्णुको कथा श्रवण र नाम सङ्कीर्तन गर्दै बिताएर भोलिपल्ट बिहानै स्नान आदिबाट निवृत्त भई ब्राह्मण बोलाएर सिधा दक्षिणा प्रदान गरी व्रत समापन गर्नु पर्दछ। कामदा एकादशीको महात्म्य विभिन्न पुराणहरूमा उल्लेख गरिएको भेटिन्छ। यस प्रसङ्गमा एउटा कथा पद्म पुराणमा उल्लेख गरिएको छ। त्यहाँ भगवान श्रीकृष्ण र धर्मराज युधिष्ठिरको संवादका क्रममा यस एकादशीको महात्म्य उल्लेख गरिएको छ। सुरुमा युधिष्ठिर श्रीकृष्ण समक्ष आफ्नो जिज्ञासा प्रस्तुत गर्दै भन्दछन्। युधिष्ठिर उवाच वासुदेव नमस्तुभ्यं कथयस्व ममाग्रत चैत्रस्य शुक्लपक्षे तु किं नाम एकादशी भवेत्। हे प्रभु, मेरो अभिवादन नमस्कार स्वीकार गर्नुहोस् र अग्रगामी चैत्र शुक्ल पक्षको एकादशीको नाम के हो, यसको विधिविधान कस्तो छ, मलाई विस्तारपूर्वक आज्ञा गर्नुहोस्। अब युधिष्ठिरको प्रश्नको उत्तर दिँदै भगवान श्रीकृष्ण भन्नुहुन्छ। श्रीकृष्ण उवाच शृणु श्वेकवना राजन कथां पुण्यां पुरातनीं वशिष्ठो याम कथयत प्राग दिलीपाय पृच्छते। हे राजन, यस एकादशीका प्रसङ्गमा पहिले नै राजा दिलीपको प्रश्नको उत्तरमा वशिष्ठले बताउनु भएको कथा प्रसङ्ग बताउँदैछु, सुन्नुहोस्। यसरी वशिष्ठ र राजा दिलीपका बीचमा भएको संवाद प्रस्तुत गर्दै भगवान श्रीकृष्णले एकादशीको कथा युधिष्ठिर समक्ष प्रस्तुत गर्नुहुन्छ अनि भन्नुहुन्छ, पुरा नागपुरे रम्ये हेमरत्न विभूषिते पुण्डरीक मुखा नागा निवसन्ति महोत्कटा तस्मिन् पुरे पुण्डरीको राजा राज्यं चकारस गन्धर्वै किन्नरैश्चैव अप्सरोभिश्च सेव्यते वराप्सरास्तु ललिता गन्धर्वो ललितस्तथा उभौ रागेण संरक्तौ दम्पती कामपीडितौ रेमाते स्वगृहे रम्ये धनधान्ययुते तदा ललितायाश्च हृदये पतिर्वसति सर्वदा हृदये तस्य ललिता नित्यं वसति भामिनी एकदा पुण्डरीकोथ क्रीडते सदसि स्थित गीतं गानं प्रकुरुते ललितो दयितां विना पदबन्धस्खलज्जिह्वो बभूव ललितां स्मरन्। यसको अर्थ हो, धेरै धेरै अघि नागलोकको राजधानी मानिने भोगीपुर नाम गरेको एउटा नगर थियो। त्यहाँ अनेकानेक पेसा र व्यवसायमा संलग्न भएका नागरिकहरू धनधान्य र ऐश्वर्यले भरिपूर्ण भई निवास गर्दथे। त्यस नगरको राजाको नाम पुण्डरीक थियो। राजा पुण्डरीकको दरबारमा अनेकौं अप्सरा, किन्नर तथा गन्धर्व पनि थिए। दरबारमा गायन र नृत्यको मुख्य जिम्मेवारी प्राप्त गरेका ललित र ललिता नाम गरेका गन्धर्वका जोडी पनि निवास गर्दथे। राजाले ती गन्धर्व दम्पतिलाई राम्रो सुख सुविधा, वाहन र निवासको व्यवस्था गरिदिएका थिए। दुवै दम्पति एकअर्काको अनुराग र स्नेहमा अनुरक्त थिए। एकअर्काको कामको प्रकृति एउटै भएकाले उनीहरू जहाँ गए पनि जे गरे पनि सँगसँगै हुन्थे। एकअर्काको अनुपस्थितिमा निराश हुन्थे र एकछिन छुट्टिनु पर्दा समेत व्याकुल हुने गर्दथे। एक दिनको कुरा हो, राजा पुण्डरीकको दरबारमा भव्य नाचगान चल्दै थियो। तर कार्यक्रमको संवेदनशीलतालाई व्यवस्था गर्दै ललित र ललिता एकअर्कालाई हेरेर आफ्ना क्रियाकलाप गर्दै थिए। ललितले वाद्यवादनको जिम्मेवारी पाएको थियो। उसकी पत्नीले गायनको भूमिका निर्वाह गरिरहेकी थिए। तर उनीहरू एकअर्काप्रति यति आसक्त भए कि तिनको गायन र वादनको सुर र तालमा ध्यान केन्द्रित हुन सकेन। सभामा उपस्थित सबैले चाल पाउने गरी गीत र सङ्गीतको लय बिग्रियो। सभामा उपस्थित सबैले ललित र ललिता दुवैको गम्भीर त्रुटि भएको ठहर गरे र तिनलाई सजाय गर्न कर्कोटक नागलाई अधिकार दिए। पशुझैँ यौनाकर्षणमा अनुरक्त भएको आरोप लगाउँदै कर्कोटकले ती दुवै गन्धर्व दम्पतिले वियोग सहनुपर्ने र ललित नाम गरेको गन्धर्वले राक्षस योनिमा गिर्नुपर्ने सजाय सुनाउँदै श्राप दिए। कर्कोटकको श्राप सुन्नासाथ ललित गन्धर्व विशालकाय राक्षस बन्न पुग्यो र भोगीपुर नगरबाट खसेर पाताल लोकमा पुग्यो। आफ्ना पतिसँगको वियोगबाट तडपिएकी ललिता असाध्यै दुखित भई पतिलाई पुनः प्राप्त गर्न अनेकानेक उपाय प्रयास गरी धेरै ठाउँमा घुम्दै भौतारिँदै अन्त्यमा ऊ शृङ्गी ऋषिको आश्रममा पुगी अनि त्यहाँ गएर भन्न थाली, वीरधन्वेति गन्धर्व सुता तस्य महात्मना ललितां नाम मां विद्धि पत्यर्थमिह चागतम् भर्ता मे पापदोषेण राक्षसो भुन्महामुने रुद्ररूपो दुराचारस्तं दृष्ट्वा नास्ति मे सुखम्। साम्प्रतं साधि मां ब्रह्मन् यत्कृत्यं तद्वद प्रभो। हे प्रभु, म आफ्ना पतिको वियोगमा छटपटिएकी छु। सामान्य पाप गर्नाले मेरो पतिले राक्षस योनिमा गिर्नु परेको छ। यसको उपाय के होला? कसरी म पतिसँग पुनर्मिलन गर्न सक्छु? मलाई उपाय बताउनुहोस् प्रभु भनेर यसरी उसले आफ्ना वेदना बताउन थाले।
उसका वेदना र छटपटीको वृत्तान्त थाहा पाएर ऋषि शृङ्गीले आज्ञा गर्नुभयो। चैत्र मासस्य रम्भोरु शुक्ल पक्षोस्ति साम्प्रतं कामदैकादशी नाम पापघ्नि ललिते परा कुरुष्व तद्व्रतं भद्रे विधिपूर्वं मयोदितम् अस्य व्रतस्य यत् पुण्यं तत्स्वभर्त्रे प्रदीयताम्। हे गन्धर्व कन्या, अब केही दिनमा चैत्र शुक्ल पक्षको एकादशी आउन लागेको छ। त्यस एकादशीको नाम कामदा एकादशी हो। कामदा एकादशीको व्रत लिएमा मानिसले पूर्वजन्मदेखि गरेका त्रुटि, गल्ती र पापलाई सच्याएर सुधार्ने मौका पाउँदछ अनि यस जन्ममा मनका अनेकानेक इच्छा र आकाङ्क्षा पूर्ण गरी मनुष्यका सम्पूर्ण कार्य सिद्ध हुने गर्दछन्। तिमीले पनि कामदा एकादशीको व्रतको विधिपूर्वक पालना गरेर त्यसको पुण्यको फल आफ्ना पतिलाई समर्पण गरेमा तिम्रो पति तुरुन्त राक्षस योनिबाट मुक्त हुनेछ र तिमीहरूले वियोगको समय समाप्त भई पुनः सुखद दाम्पत्य जीवन भोग गर्न पाउनेछौ। अब उपरान्त कामदा एकादशीका दिनदेखि सुरु गरी प्रत्येक एकादशीको व्रत लिने दम्पतिले कहिल्यै वियोग सहनु पर्दैन र घरमा पूर्ण पारिवारिक सुख प्राप्त गर्नुका साथै समस्त भौतिक सुख सुविधा पाउनुका साथै मरणोपरान्त वैकुण्ठ लोकमा वास गर्न पाउनेछ। शृङ्गी ऋषिले बताएको कुरालाई ललिता नाम गरेकी गन्धर्व कन्याले अक्षरशः पालना गर्दै चैत्र शुक्ल पक्षको एकादशी तिथिका दिन पर्ने कामदा एकादशीको व्रत सम्पादन गरी। व्रतको संकल्प गर्दा नै ललिताले मैले लिन लागेको यस कामदा एकादशीको पुण्यफल राक्षस योनिमा रहेका मेरा पति ललितले प्राप्त गरून् भनी कामना गरी। त्यसरी एकादशी व्रतको पुण्यफल पतिलाई समर्पण गर्न साथ ललिताको पति राक्षस योनिबाट मुक्त भएर पुनः गन्धर्व भई आफ्नो पुरानो स्वरूपमा रूपान्तरित भयो। बिछोड भएका पतिपत्नीको पुनर्मिलन हुन पुग्यो। हेमरत्न समाकीर्णो रेमे ललितया सह विमान वरमारूढो पूर्वरूपाधिकौ चतौ दम्पति अत्यशोभेतां कामदाया प्रभावत इति ज्ञात्वा नृपश्रेष्ठ कर्तव्यैषा प्रयत्नतः। उनीहरूले खुसी र उमङ्गका साथमा बाँकी जीवन बिताए। बाँचुन्जेल प्रत्येक एकादशीको व्रत लिए र अन्त्यकालमा ती दुवैलाई भगवान विष्णुका पार्षद आई विमानमा राखी वैकुण्ठ लोकमा लिएर गए। त्यसैले कामदा एकादशीको व्रत लिँदा मनुष्यका यावत कामना र इच्छाहरू पूर्ण हुने गर्दछन्। प्रेम जीवन, प्रणय सुख, दाम्पत्य जीवन र काम शक्ति प्रदान गर्ने व्रत कामदा एकादशी हो। यसबाहेक मनुष्य मात्रले जानी वा नजानी गरेका समस्त पाप नाश हुन्छन्। भूतप्रेत, पिशाच, डाकिनी, साकिनी आदि विभिन्न योनिमा जन्म लिन पुगेका मृत पितृ र आफन्तको उद्धार हुन्छ र समस्त सांसारिक भोगविलास र सुखलाई भोग गर्ने शक्ति प्राप्त हुन्छ भनी विभिन्न पुराण र स्मृति ग्रन्थमा उल्लेख गरिएको छ। कामदा एकादशी व्रत बराबरको अन्य कुनै व्रत छैन। त्यसैले व्रत लिन नसक्ने र नभ्याउनेले यस एकादशीको कथा र महात्म्यको श्रवण गरे गराएमा समेत उक्त फलको हकदार बन्न पुग्दछ र वाजसनेय यज्ञ गरे सरह पुण्य प्राप्त गर्दछ भन्ने कुरा पद्मपुराणमा उल्लेख गरिएको पाइन्छ। लोकानां तु हितार्थाय तवाग्रे कथिता मया ब्रह्महत्यादि पापघ्नि पिशाचत्व विनाशिनी नातः परतरा काचित् त्रैलोक्ये सचराचरे पठनात् श्रवणाद् राजन वाजपेय फलं लभेत्। आदरणीय भक्तजन, कामदा एकादशीका दिन दुःखबाट छुटकारा पाउन र सांसारिक जीवनका यावत सुख सुविधा र भौतिक उन्नति प्राप्त गर्न कुनै 11वटा उपायहरू छन्। ती उपायहरूमध्ये सबैको वा कुनै उपायको अवलम्बन गर्दा लाभ प्राप्त गर्न सकिन्छ। नम्बर 1, यसपटक कामदा एकादशी स्मार्त, वैष्णव र अन्य सबै सम्प्रदायका व्यक्तिहरूका निमित्त शनिबार चैत्र 22 गते अर्थात् 4 अप्रेलका दिन नै परेको छ। यो संसारभरि सबै ठाउँमा यसै दिन पालना गर्दा हुन्छ। यस कामदा एकादशीको अर्को नाम फलदा एकादशी पनि हो। यस व्रत लिने भक्तहरूले यस एकादशीको व्रत लिने भक्तहरूले शुद्ध मनले राखेको अभिलाषा र महत्वाकांक्षाको पूर्ति तुरुन्त हुने भएकाले यसको नाम फलदा एकादशी रहन गएको हो। यस एकादशीमा ब्राह्मण दुखी, साधु सन्त र असहाय व्यक्तिहरूलाई छाता, जुत्ता र लौरो दान गरेमा गर्मीजन्य रोग व्याधिले घरभित्र प्रवेश गर्दैन भन्ने मान्यता छ। नम्बर 2, शरीरको स्थिति राम्रो छ र सामर्थ्य छ भने यो व्रत निर्जला अर्थात् पानी पनि नखाइकन गर्नु राम्रो हुन्छ। अनि व्रत लिएको दिनभरि व्रतीले पहेँला वस्त्रको धारण गरेमा भगवान विष्णु प्रसन्न हुनुहुन्छ भन्ने मान्यता छ। नम्बर 3, कामदा एकादशीका दिन माता लक्ष्मीका साथमा भगवान विष्णु र तुलसी माताको पूजा गर्नाले व्रतालुले घर र परिवारभित्रका समस्त समस्याहरू सुल्झाउने उपाय प्राप्त गर्दछ। यसले व्यक्तिको भाग्यलाई पनि बलियो बनाउँदछ। नम्बर 4, भगवान विष्णुलाई प्रसन्न तुल्याउन तपाईले यस दिन पूजा गर्दा पहेँलो रङको फूल र फलको प्रयोग गर्दा राम्रो हुन्छ। यसरी पूजा गर्नुभयो भने व्रतालुको व्यक्तित्व र सौन्दर्यमा निखार आउँछ।
उसले हरेक परीक्षा र प्रतिस्पर्धामा सफलता हासिल गर्दछ। नम्बर 5, कामदा एकादशीको व्रतका दिन भगवान विष्णुको पूजा गर्दा नैवेद्यका रूपमा शीतल पदार्थहरू खरबुजा, तरबुजा, काँक्रो, तिल, दुध र पेडा चढाउनु राम्रो मानिन्छ। यसो गरेमा दाम्पत्य जीवनमा देखिएका हरेक शङ्का, चिडचिडेपना, कलह आदि प्रवृत्तिको निवृत्ति हुन्छ। घरमा प्रेममय वातावरण बन्नाले सुख समृद्धिले सहजै प्रवेश गर्दछन्। नम्बर 6, जीवनमा प्रगति गर्न चाहनेहरूले आज सकेसम्म धेरै पटक, नसकेमा 11 माला अर्थात् एक मालामा 108 पटक जाप हुन्छ, 11 माला, त्यो पनि नसके एक माला र त्यो पनि नभ्याउँदा कम्तीमा 10 पटक ओम नमो भगवते वासुदेवाय यस मन्त्रको जाप गर्नुपर्दछ। नम्बर 7, कामदा एकादशीको दिनमा ब्राह्मणलाई भोजन, अन्न वा वस्त्रादि दान गर्दा सकेसम्म पहेँलो रङको वस्तु प्रदान गर्दा पुण्य बढ्छ। नम्बर 8, यस दिन गरिबलाई चनाको दाल र पहेँलो मिठाई वा गुलियो खाद्य पदार्थ दान गर्नाले व्यक्तिको जीवनमा कहिल्यै पनि खुसीको कमी हुँदैन। नम्बर 9, यदि कसैको विवाह वा वैवाहिक जीवनमा समस्या भइरहेको छ भने आज भगवान विष्णुलाई 2 टुक्रा काँचो बेसारको गाँठो अर्पण गर्नुहोस् र वैवाहिक जीवनका सारा समस्याहरूको हल गर्न सक्नुहुन्छ। नम्बर 10, आज शनिबार परेको एकादशी हो। त्यसैले तपाईको कुण्डलीमा शनिको कुनै पनि दशा, शनि महादशा, साढे साती, अढैया वा अन्य विपरीत ग्रह योग छ भने एका बिहानै झिसमिसेमा उठेर घर छेउछाउमा रहेको पिपलको वृक्षको फेदमा तिलको तेलको बर्तन राखी 5वटा दियो बालेर पिपलको वृक्ष र भगवान विष्णुको पूजा गर्नुहोस्। तपाईको ग्रह दशाको प्रकोप शान्त हुनेछ। नम्बर 11, विदेश यात्रा गरेर शैक्षिक उन्नति गर्ने वा रोजगार गर्ने चाहना भएका व्यक्तिहरूले आजको एकादशीको व्रत लिएर भोलि द्वादशीका दिन कम्तीमा 11 जना गरिब दुखी र असहायहरूलाई पेटभरि खीर खुवाउनुहोस्। एक महिनाभित्र शुभ परिणाम पाउनुहुनेछ। आदरणीय भक्तजन, आज मैले कामदा एकादशीको व्रतकथा, महात्म्य र यसमा गर्न सकिने उपायका बारेमा चर्चा गरेँ। अब आजको यो कार्यक्रमबाट म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्। भगवान विष्णुको धनधान्य सुख समृद्धिकी देवी माता लक्ष्मीको, विद्याकी देवी सरस्वतीको अहेतुकी कृपा सदैव वर्षिरहोस्। यही छ मेरो शुभकामना।